25 करोड लिएर सुन किन्न केरुङ जाँदै थिए फुच्चे, प्रहरीको फन्दामा परे। विशेष रिपोर्ट हेर्नुहोस्। उपत्यका अपराध अनुसन्धान कार्यालयका डीएसपी अनिल घिमिरे नेतृत्वको टोलीले ट्रक चेक जाँच गर्दा ठूलो परिमाणमा युरो र डलर भेटियो। ड्राइभर सिट बोनेटभन्दा माथि पल्स बटम बनाएर लुकाएको अवस्थामा 25 करोड 1,60,000 बराबरको विदेशी मुद्रा भेटिएको हो। अपराध अनुसन्धान कार्यालयमा पत्रकार सम्मेलन गरेर एसएसपी रमेश बस्नेतले यसबारे जानकारी गराए। यी युवा युरो डलर लुकाएर रसुवाको केरुङतर्फ जाँदै थिए। प्रहरीले बरामद गरेको ट्रकमा सोनी ट्रान्सपोर्ट लेखिएको छ। सो ट्रकको धनी कुसाङ नै हुन्। विदेशी मुद्रा लिएर केरुङ नाका हुँदै उनी चीनतर्फ सुन किन्न हिँडेको अनुसन्धानमा संलग्न अधिकृतहरू बताउँछन्। 43 वर्षका कुसाङ यसअघि पनि सुन तस्करीको आरोपमा पक्राउ परे। 2073 पुस 13मा अपराध अनुसन्धान महाशाखा हाल उपत्यका अपराध अनुसन्धान कार्यालयले उनलाई पक्राउ गर्यो। 5 वर्ष जेल बसेर लामा 2078मा रिहा भए। त्यसबेला उनी 7 केजी सुनसहित पक्राउ परेका थिए। जेलबाट छुटेपछि लामाले फेरि सुन तस्करी सुरु गरेको हो। सुन तस्करीमा उनले भरिया र चालकको रूपमा काम गर्ने गरेको पाइएको छ। फुच्चेलाई थप अनुसन्धान र कानुनी कारबाहीका लागि राजस्व अनुसन्धान विभागमा पठाइनेछ। हाइलक्स गाडीको इन्जिनमा लुकाएको अवस्थामा तस्करीको अवैध 7 केजी सुनसहित 14 पुस 2073मा पक्राउ परेका कुन्साङ लामा फेरि उस्तै अपराधमा 9 वर्षपछि जाकिएका छन्। काठमाडौँको कलङ्कीबाट 7 केजी अवैध सुनसहित समातिएका कुन्साङले त्यसबेला लामाले रसुवाबाट 5-6 जना यात्रुसहित ल्याएको बा 84 74 30 नम्बरको हाइलक्स गाडीमा ल्याएको अवैध सुन प्रहरीले बरामद गर्यो। संयोगवश उनलाई त्यसबेला पनि तत्कालीन महानगरीय अपराध महाशाखाको टोलीले पक्राउ गरेको थियो। त्यो बेला अपराध महाशाखा प्रमुख सर्वेन्द्र खनाल थिए भने अहिले रमेश बस्नेत छन्। खनाल नेतृत्वको अपराध महाशाखाको फन्दामा परेका उनी त्यसबेला 5 वर्ष जेल बसे, 78मा छुटे। जेल छुटेपछि उनले आमाका नाममा ट्रक निकालेर आफै चालकका रूपमा काम गरेको खुलेको छ। तत्कालीन अपराध महाशाखाको टोलीले ड्राइभर बस्ने इन्जिनमा सुन भेट्टायो। अहिले आफैले चलाउने ट्रकमा पल्स बटम बनाएर लुकाएको अवस्थामा करोडौं अवैध मुद्रा भेटिएको छ। चीनतर्फ ठूलो परिमाणको अवैध रकम जाँदै गरेको सूचनाका आधारमा प्रहरीले यो अपरेसन गरेको छ। त्यसक्रममा खानतलासी गर्दा ट्रक ड्राइभर बस्ने क्याबिन मुनि पल्स बटम बनाएर लुकाइएको अवस्थामा उक्त परिमाणको रकम भेटिएको छ। बस्नेतले 73मा बरामद 7 केजी सुन र अहिले बरामद 25 करोड रुपियाँको कनेक्सन जोडेर अनुसन्धान गरिने बताएका छन्। त्यसबेला पनि प्रहरी भरिया मात्रै समात्न सफल भयो, मालिकलाई पक्राउ गर्न सकेन। यसपटक पनि सुरुवाती चरणमा उक्त रकमको मालिकबारे केही खुलेको छैन।
जाँदै गरेको एउटा गाडी चाहिँ नियन्त्रणमा विशेष सुराकीको आधारमा चाहिँ त्यहाँ डलर युरोहरू छन् भन्नेको इन्फर्मेसनको आधारमा चाहिँ हामीले त्यो गाडीलाई चाहिँ महाकालबाट नियन्त्रणमा ल्याएर यस कार्यालयमा यो चाहिँ लिएर आएर खानतलासी गर्दाखेरि चाहिँ त्यसमा चाहिँ यो हिजो राति 23 बजेको समयमा अमेरिकी डलर युरो सहित ना 7 ख 1652 नम्बरको सोनी ट्रान्सपोर्ट लेखिएको मालवाहक ट्रकको चालक फुच्चे भन्ने कुसाङ लामालाई पक्राउको सम्बन्धमा हो। र यो फुच्चे भन्ने कुसाङ लामा चाहिँ सिन्धुपाल्चोक भोटेकोशी गापा वार्ड नम्बर 1 बस्ने, उमेर 43 वर्षको, र यो चाहिँ पहिले पनि एकखेप पक्राउ परिवरी जेल गइसकेको मानिस हुन्। र हिजो 23 बजेको समयमा अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै छिमेकी राष्ट्र चीन लगिँदैछ भन्ने सूचना प्राप्त हामीहरूलाई हुन्छ। र ना 7 ख 1652 नम्बरको मालवाहक ट्रक गाडी शङ्का लागि रोकी थप अनुसन्धानको लागि यस कार्यालयमा ल्याई खानतलासी गर्दा उक्त ट्रकको बोनट ड्राइभर बस्ने कोठा क्याबिनको बायाँतर्फको माथिल्लो भागमा फल्स बटम बनाई लुकाई छिपाई ल्याइएको अमेरिकी डलर र युरो लगायतका मुद्राहरू फेला परेको छ। कुसाङ लामा चालक भई भरियाको रूपमा काम गरिरहेको भन्ने प्रारम्भिक बयानबाट बुझिन आएको छ। र यो अमेरिकन डलर यो बरामद भएको अमेरिकी डलर चाहिँ 100 दरका नोटहरू जम्मा 3119, 3119 र 50 दरका नोटहरू जम्मा 179। अर्को युरो चाहिँ 500 दरका थान 11, 200 दरका थान 480, 100 दरको थान 4148 र 50 दरका 17,177 जम्मा पछाडि।